www.d3online.com। तपाई यतिखेर D3 TV हेर्दै हुनुहुन्छ। नमस्कार, तपाईँ D3 TV हेर्दै हुनुहुन्छ। यतिखेर आज हामी अलिकति फरक टपिकलाई चाहिँ भिडियो बनाउन लागिरहेका छौँ। केही दिन अगाडिदेखि मार्केटमा भनौँ अथवा मिडियाहरूमा एकजना होची महिलाको चर्चामा आइरहेको थियो। आज हामी उहीसँग छौँ। मालती हो उहाँको नाम, मालती मुरर, अनि उहाँको बुवा मम्मी पनि सँगै हुनुहुन्छ। आफ्नो छोरी यस्तो सानो हुँदाखेरि अहिले मिडियामा आइराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
अब कस्तो लाग्यो, अब ठुलो भयो भने त राम्रो हुन्थ्यो, अब सानो छ, अब सानोले म अब के गर्ने, अब न बोकेर हिँड्ने हो न बिहे गर्ने हो, अब यो मिल्दै मिल्दैन।
ऊ चाहिँ जेठी छोरी कि कुन जेठी छोरी?
जेठी छोरी हो,
अरू कतिजना छोरी हुनुहुन्छ तपाईँको?
दुइटै छ त, एउटा चाहिँ त जेठी छोरी जेठी बुढीको हो, यो कान्छी बुढीको छोरी ऊ बिहा छ।
ए, तपाईँको नि दुईजना बुढी? दुईजना बुढी तपाईँको नि।
दुइटा बुढी।
ठिक छ,
यो नि, यो नि, यो नि,
ठिक छ, ठिक छ, ठिक छ। ऊ अहिले होचो महिलाको रूपमा हामीले चाहिँ मिडियामा देखिरहेका छौँ, हेरिरहेका छौँ है। म कति इन्चको रहेछ हामी यहाँ नाप्न पनि खोजिरहेका छौँ। थोरै उहाँलाई नाप्नलाई सहयोग गरिदिउँ न, कति इन्चको रहेछ हामी हेरौँ।
यहाँ
उसको ठ्याक्कै हामीले नाप्दाखेरि 33 देखिएको छ। 33 इन्च उसको हाइट यहाँ देखिरहेको छ। ठिक छ, मालतीको 33 इन्च उचाइ रहेछ। र अहिले यसरी जुन होचो छ ऊ, पढाइहरू पनि छैन होला होइन?
छैन, छैन, पढाइ छैन, केही पनि छैन। अब कसले सबै दिन बोकेर लाने, बोकेर ल्याउने, त्यो गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
आफू अब हलो जोत्ने जाने कि त्यहाँ बोकेर उनीहरूले पुऱ्याउने त
बिहान बेलुका खाना खानलाई काम पनि गर्नै पर्यो होइन?
गर्नु पर्यो। त्यो अब पुऱ्याउन नसकेर अब हिँड्न सकिँदैन, त्यो कारणले चाहिँ पढाइमा
उमेर चाहिँ कति पुग्यो उसको?
18 वर्ष तपाईँ त हेर्नुभएको छ नि त,
18। 18 वर्ष पुग्यो।
जन्मदर तपाईँ त हेरिसक्नु।
जन्मदर्ता यो होइन, 18 वर्ष पुग्यो। तपाईँको नाम रमेश कुमार मुरर है? ल, 18 वर्ष पुग्यो, हाइट 33 इन्च हामीले अघि नापिसकेका छौँ। ऊ चाहिँ तपाईँको
माइली छोरी हो,
माइली छोरी ऊ पछिको?
यो पछिको
ए, उसको चाहिँ बिहे भइसकेको?
गरिसकेको।
बिहे भइसकेको। उसको चाहिँ अब उमेर सानो छ है, हाइट सानो छ।
हाइट सानो भएर नगरेको, हाइट ठुलो भएको त पहिला त यसलाई नै गर्नु पर्थ्यो नि त, नगरेर अब हाइटै छैन के गर्नु, त्यति नै अब
उसको नागरिकताको बारेमा पनि समस्या भइरहेछ।
समस्या भइरहेको छ। उसको पनि अब समस्या हुन्छ, छोराको पनि समस्यै हुन्छ। अब यसको पनि समस्या भयो भने त छोराले पनि समस्या हुन्छ, छोरीले पनि, माइलीले पनि समस्या हुन्छ। अब जेठीले दिएन भने माइलीहरूले कान्छाहरूले कसले दिन्छ, दिँदैन।
मालती यता हेर त, नमस्ते भन त। यहाँ क्यामेरा हेर, क्यामेरा।
गोर लाग्छ, गोर लाग्छ
खै अघि मैले ल्याइदिएको बिस्कुट पनि पक्रेको छैन। ल पक्र, खै खै हाँस हाँस अलिकति। अलि ऊ लजाउने नबोल्ने समस्या रहेछ उसमा। भनेपछि गाउँको मान्छेसँग चाहिँ बोल्नुहुन्छ अरे होइन, तर हामी नौलो मान्छे देखेपछि अलिक गाह्रो भयो।
बोल्छ। नौलो मान्छे चाहिँ हेरेपछि अनि गाह्रो हुन्छ, बोल्दैन, त्यति हो। न त बोल्न चाहिँ बोल्छ।
अघि सुरुमा हामी आउँदाखेरि त एकदम डराइरहेको थियो, रोइरहेको थियो, भित्रभित्र कुदिरहेको थियो। उसको मम्मी आउनुभयो अनि अलि शान्त भयो। मालती नबोल्ने, नमस्ते त भन।
नमस्ते गर्दा, नमस्ते कर,
नमस्ते कहे,
नभन्ने,
कर नमस्ते।
नमस्ते कहे न।
नमस्ते कह
सबैले चिनिराखेको छ, देखिरहेको छ तिमीलाई, हेर त ऊ यहाँबाट
नमस्ते गर्ता
खै त।
फेर तब देतो दोसर देतो फेर।
दोनों हाथ नमस्ते कर दे। बोल।
पैसा निकाल, पैसा हात से निकाल।
एकदमै अलिकति ऊ डराइरहेको छ, बोल्न डराउँछ, अझ क्यामेरा देखेपछि झन् डराइरहेको छु। तपाईँहरूलाई केही सहयोग होइन, अब उसको लागि अहिले समस्या निकै गाह्रो छ होइन, बिहान बेलुका खाना खानलाई पनि काम गर्नलाई पनि गाह्रो भइरह होला।
निकै गाह्रो भएको छ। भात खानु पनि अब सकिँदैन, उठ्न सकिँदैन, उठाएर खुवाउनु पर्ने, भात पकाएर खुवाउनु पर्ने। अब कमाएर अब यसले त्यो पानी खाने कल चाहिँ चलाउनु सकिँदैन। कल पेल्नु पऱ्यो नि, त्यो नपेलिकन त्यो पानी अब हामीहरूले भर दिनुपर्छ। हामीहरू अब
कहिलेकाहीँ हस्पिटलहरू लानु भएको छ कि छैन? यो के कारणले गर्दाखेरि यस्तो भएको भनेर बिरामीहरू
छैन, लगेको छैन, छैन ल होइन, बिमारी थिएन, जन्मैदेखि यतिकै छ।
लग्नु भएको छैन? केही बिरामी भएको कारणले यस्तो भएको हो कि भन्नु? जन्मेदेखि यत्तिकै। जन्मिँदाखेरि कति तौलको थियो थाहा छ?
जन्मेदेखि त नापेकै थिएन, अनि कसरी थाहा हुने?
कस्तो सामान्य अरू जन्मिँदाखेरि त्यत्तिकै त्यस्तो बच्चा थियो कि अलि हलुको सानो के थियो?
छैन, थिएन।
अरू जस्तै सामान्य थियो।
त्यो मोटै थियो नि त जन्मिँदाखेरि, चाहिँ नापिएन, त्यति मात्रै हो।
हस्पिटल लानु पर्यो कि घरमै जन्मेको?
घरमै जन्मेको, घरमा घर केही भएन,
घरमै सामान्य जन्मेको, त्यस्तो केही गाह्रो साह्रो केही भएन है? अहिलेसम्म बिरामी पनि त्यस्तो केही परेको छैन।
केही परेको छैन।
ठिक छ, दर्शक पनि सुनिहाल्नुभयो तपाईँहरूले उहाँको बुवाको कुरा, र आवश्यक परे हामी फेरि उहाँहरूको फलोअप गर्नेछौँ। अहिलेको लागि भिडियो हेरिदिनु भयो, thank you.